सबैजना आज प्रेस मार्फत, फेसबुक मार्फत वा अन्य अन्य मिडियाका स्रोतहरू मार्फत जसले हामीलाई हेर्नुहुँदैछ, हामी हिल प्लान्टेसन इम्प्लोइज युनियनको एचपियुको केन्द्रीय समितिको एउटा टोलीबाट तपाईँहरूलाई जय श्रमिक टक्राउँदै म एचपियुको महासचिव, एचपियुको सेन्ट्रल कमिटी मेम्बर सुमित देवान अनि सेन्ट्रल कमिटी मेम्बर र रिङटङको वर्कर रुबिना राई र म स्वयं सुमेन्द्र तामाङ तपाईँहरू समक्ष एउटा कुरा लिएर आएका छौँ, बात लिएर आएका छौँ। यो धेरै गम्भीर एउटा कुरा हो। विगतको मार्च महिनादेखिको हामीले विभिन्न कमानहरूमा वार्षिक मागपत्र तयारी गरेर श्रमिकहरूसँग बात गरेर, टोल टोलमा गएर मिटिङ गरेर, टावा टावामा गएर मिटिङ गरेर वार्षिक मागपत्र हामीले तयारी गर्ने हाम्रो प्रक्रिया चलिरहेको थियो। र त्यसै गरेर हामीले मार्चको 3 तारिकको दिन यसरी नै रिङटङ कमानमा चार्टर अफ डिमान्ड वार्षिक मागपत्र पेस गरेका थियौँ। त्यो वार्षिक मागपत्र पेस गरे पश्चात हामीले त्यो वार्षिक मागपत्रमा के के लेखेका थियौँ, त्यसमा टोकरीको रुपियाँ 500 रुपियाँ हुनुपर्छ, गमबुटको 500 रुपियाँ हुनुपर्छ, दाउराको 1500 रुपियाँ वा 10 मन दिनुपर्छ, 20% बोनसको अहिले नै छिनोफानो हुनुपर्छ, फर्स्ट क्लासभन्दा अगाडि छिनोफानो हुनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ पिएफ, जुन चाहिँ रिङटङ कमान विगत 18 वर्ष बन्द भएको कमान हो र 2014मा खोलिए पश्चात 2014, 15, 16, 17 यो टाइम समयमा श्रमिकहरूको खाताबाट पीएफको पैसा काटेको थियो, तर त्यो पीएफको पैसा जम्मा नभएर त्यो रिटर्न गर्नुपर्ने पिएफ थियो। त्यो मोटामोटी 17 लाखभन्दा ज्यादाको एउटा अमाउन्ट छ, त्यो पैसा पनि नदिछ। त्यो पैसा हामीले गरेको थियौँ र 2023को जनवरी महिनादेखिको पनि यसरी नै क्रमै रूपमा रिङटङका मालिक मिस्टर सञ्जय चौधरीले उहाँ जनवरी 2023देखिको पनि यस्तो पीएफको नियमित रूपमा पीएफको पैसा दिएका छैनन्। र हामीले यो कुरालाई स्पष्ट रूपमा भनेका थियौँ कि यो सिओडीमा यो कुरा गरेको थियौँ र यो मागपत्र ग्रेचुटी पेन्सनको कुरा गरेको थियौँ। त्यसपछि सुत्केरी छुट्टी त्यहाँ 6 महिना दिँदैन, त्यहाँनिर सुत्केरी छुट्टी कस्तो इम्पोर्टेन्ट हो नारी मजदुर श्रमिक श्रमजीवी मानिसहरूको निम्ति। यस्तो विभिन्न पहिरो पीडितको लागि रिङटङ कमानमा तपाईँहरूलाई थाहा भएकै कुरा फुलबारी डिभिजनमा त्यसपालि कतिजना घर बर्बाद भयो, त्यहाँनिर एकजना देहान्त पनि भएको छ यो 4 अक्टोबर कविरल वर्षाको कारणले गर्दामा। जसको घरहरू खत्तम भएको छ उहाँहरूलाई चाहिँ राम्रो जग्गामा रिलोकेट गर्नुपर्छ भनेको थियो, किनभने म्यानेजमेन्टको तर्फबाट यो कुनै पहल भएको छैन। अनि यहाँको क्षेत्रीय प्रशासनले पनि त्यो कुनै पहल गरेको छैन र हो त्यही कारण त्यहाँ हामीले चाहिँ यो पनि गर्नुपर्छ भनेर यो समस्त कुराहरू हामीले त्यहाँनिर दिएका थियौँ। तर दुर्भाग्यवश त्यो मिटिङहरूमा म्यानेजमेन्टको तर्फबाट हामी केही पनि सक्दिनँ, हामी केही पनि सक्दिनँ भनेर यस्तो बहानाबाजी गरिरहनु भयो। त्यसको बादमा हामीले विभिन्न ठाउँहरूबाट हामीले एएलसीलाई पनि डिस्प्युट हाल्यौँ। यहाँनिर खरसाङको दार्जिलिङको उगे सर हुनुहुन्छ, उडेन लेप्चा हुनुहुन्छ अहिलेको एएलसी सरलाई पनि हामीले इन्डस्ट्रियल डिस्प्युट लेख्यौँ। लेखेर हामीले मिटिङ बारम्बार बोलाउनुपर्छ भन्दा भन्दा पनि उहाँहरू म्यानेजमेन्टहरू मिटिङमा आउनै चाहेनन्, बस्नै चाहेनन्। अनि आज अचानक हिजो हाम्रो रुबिना राई जो त्यहाँ हाम्रो त्यहाँनिरको शाखाको सचिव पनि हुनुहुन्छ र सेन्ट्रल कमिटीको मेम्बर पनि हुनुहुन्छ र हाम्रो युनियनको इम्पोर्टेन्ट नेतृत्व एउटा पोजिसनमा हुनुहुन्छ, उहाँलाई चाहिँ अचानक सोनादा थानाबाट पुलिसबाट फोन आएपछि तपाईँलाई चाहिँ भोलि थानामा आउनुपर्छ भनेर उहाँलाई थाहा पाए पश्चात हामीले थाहा पायौँ कि 8 तारिक अन्तर्राष्ट्रिय श्रमजीवी नारी दिवसको दिन जब हाम्रो त्यहाँनिर युनियनको प्रोग्राम भइरहेको थियो त्यहाँनिर अन्तर्राष्ट्रिय श्रमजीवी नारी दिवसको दिन, त्यो दिन चाहिँ म्यानेजमेन्टको तर्फबाट चाहिँ उहाँ विरुद्ध एउटा केस गरेको रहेछ र केस गर्दाखेरि यस केसको लागि चाहिँ बोलाएको रहेछ। र आज हामी त्यही कोर्टमा आएर त्यो केसको हामीले आज स्योरिटीहरू दिएर बन्डहरू गरेर त्यो केस मोटामोटी आज डिसमिस भएको घोषणा पनि हामी गर्न चाहन्छौँ। र यो विशेष गरी यो प्रकारको जुन चाहिँ नीति, कोल्टे नीति छ मालिकवर्गको, आफै कानुन अनुसार हामीले जति पनि कुराहरू छ प्लान्टेसन लेबर एक्ट अनुसार, हाम्रो मिनिमम वेज एक्ट अनुसार वा कमानमा जति पनि प्लान्टेसन लेबर रुल्स अनुसार जति पनि पाउनुपर्ने हाम्रो अधिकारहरू छन्, यो म्यानेजमेन्टको त गएर वार्षिक मागपत्र राख्दाखेरि उहाँहरूले मिटिङ पनि बस्नु चाहँदैनन्। उहाँहरू मिटिङ बस्न नबसेर उहाँहरू जबरजस्ती गर्नु चाहन्छन् कि होइन हामी केही पनि दिनु सक्दिनँ, पत्ती टिपा पत्ती टिपा भनेर। अनि हरेक वर्ष बोनसको टाइममा फेरि त्यही प्रकारको बहानाबाजी गरेर हरेक वर्ष श्रमिकहरू, यो रिङटङको श्रमिकहरू वा पहाडको जम्मै श्रमिकहरू त्यसको निम्ति भोक हडताल, त्यसको निम्ति नारा जुलुस, त्यसको निम्ति आन्दोलन गर्नु बाध्य हुन्छन्। र हामीले यो मालिकको कोल्टे नीति, मालिकवर्गको कोल्टे नीति, यो नीतिलाई बुझिसकेका छौँ। यसलाई हामी स्पष्ट रूपमा अरूले पनि बुझिसकेका छन्। तर यहाँनिर चाहिँ बारम्बार सञ्जय चौधरीले चाहिँ र म्यानेजमेन्टको acting manager Sudhir, mister Sudhir Tamang, उहाँ उहाँले चाहिँ बारम्बार यस्तो दमन प्रयोग गरेर श्रमिकहरूलाई डर देखाएर, केसको डर देखाएर, बारम्बार पुलिसलाई लगाएर, पुलिसले फोन गराएर, घर घरमा पुलिस पठाएर यसरी दमन गरिरहेको छ। यो प्रकारको कोल्टे नीतिको विरुद्ध हामी एकदम यसको विरुद्धमा छौँ, थियौँ र अगाडि पनि रहनेछौँ। र यो चाहिँ श्रमिकहरूलाई थिच्नु लागि, हाम्रो युनियन एचपियु युनियनलाई थिच्नु लागि, किनभने हाम्रो युनियनले जस्तो प्रकारको विगत 3-4 वर्षदेखिको एकदमै निरन्तर रूपमा सङ्घर्षको बाटो हिँडिरहेको थियो, हिँडिरहेको छ। यो डल्लै कुराहरूलाई देखेर चाहिँ मालिकवर्ग आत्तिएको पनि छ। त्यही कारण यिनीहरू तातिएर चाहिँ हामी विरुद्ध अहिले विभिन्न प्रकारको केसहरू लगाएर दमन प्रयोग गरेर चाहिँ यस्तो गरिरहेका छन्। र यस्तो प्रकारको नीति अब चल्दैन। भोटको बेलामा हामीले यही भनिरहेका छौँ, भोटको हल्लामा यस्तो कुराहरू साइडमा जानु हुँदैन, साइडलाइन हुँदैन। जुन चाहिँ बुनियादी मागहरू छ, जमिनी स्तरमा जुन चाहिँ मागहरू छ, अधिकारको कुराहरू छ, सङ्घर्षको कुराहरू छ, यस्तोहरू जहिले पनि साइडलाइन गरेर एकअर्कामा दोषारोपणमा मात्रै गइन्छ यो कुरा। अहिले सबैजनाले फेसबुकमा सबैजनाले देखाउनुको लागि मात्रै त मिनिमम वेजको कुरा गरिरहेछन्, जमिनको कुरा गरिरहेछन्, तर जमिनी सङ्घर्ष कतिको छ प्रश्न त्यहाँ रहेको छ। जमिनी सङ्घर्षमा युनियनकोहरूले यति बेला, ट्रेड युनियनहरूले यति बेला फर्स्ट फर्स्टको समयमा ट्रेड युनियनकोहरू चाहिँ मासिक मागपत्र दिनुमा न बिजी भएर चाहिँ उहाँहरू अहिले चुनावतिर बिजी छन् युनियनका मानिसहरू। र युनियनका मानिसहरू अहिले यति बेला चाहिँ चुनावमा पनि उहाँहरू हुनसक्छ पार्टीसँग संलग्न हुनुहुन्छ, उहाँहरू गर्नुपर्छ, तर जमिनी स्तर कमानको हाम्रो फर्स्ट फर्स्टको समयमा हरियो पत्ती आएर अहिले मालिकहरू बौलिरहेछ। यति लाग्दो पानी, यति मजाको पानी आइरहेछ, पानीले गर्दामा योपालि हरियो पत्ती यस्तै डरलाग्दो छ र प्रोडक्सन दामी बढेको छ योपालि। यति बेलाको समयमा युनियनहरूले त प्रेसर दिनुपर्ने हो। हाम्रो आउँदो दिनमा, आउँदो दिनको सङ्घर्षको बाटोहरू, 20% बोनसको कुराहरू, पीएफको कुराहरू, ग्रेच्युटीको कुराहरू, हाम्रो अरू समस्त समस्त पाउनुपर्ने कुराहरूको त यति बेला गर्नुपर्ने हो, तर जमिनी स्तरमा केही आन्दोलन छैन, सङ्घर्ष छैन। त्यही कारण हामी आज यो प्रेस मार्फत तपाईँहरूलाई भन्न चाहन्छौँ कि यो पीएफको जुन चाहिँ समस्या छ, लङभ्यूको समस्या तपाईँहरूलाई थाहा भएकै कुरा हो। 15 करोड जति लङभ्यूको पीएफको पैसा मात्रै अड्केको छ र रिङटङ पनि र अरू अरू कमान पनि त्यही बाटोमा गइरहेको छ। पीएफको पैसा मालिकले दिनु खोजेको छैन, बुझाउनु खोजेको छैन। यति त होइन, श्रमिकको 12% जुन चाहिँ पैसा हुन्छ त्यो पैसा पनि बुझाएको छैन पीएफ कमिसनर अफिसमा। पीएफ कमिसनर अफिसमा उहाँ दार्जिलिङको अफिसमा हेर्दाखेरि पीएफ कमिसनर महिनामा एकपल्ट दुईपल्ट मात्रै आएर बस्नुहुन्छ। यता श्रमिकले कसलाई गुहार माग्ने? म्यानेजमेन्टले सुनेको छैन, एएलसीले राम्रोसँगले काम गर्नु, लेबरको अफिसले राम्रो काम गरेको छैन, पीएफ कमिसनरहरू राम्रोसँगले काम गरेको छैन। अनि यति बेला जब श्रमिकहरू चाहिँ पहिलो पत्तीको निम्ति सङ्घर्ष गर्नु अगाडि आउँछन्, त्यति बेला फेरि अझै जसले जो चोर त्यसको उसको छोरा चोर जत्तिकै, जसले अधिकार कुरा दिएको छैन, जसले पाउनुपर्ने कुरा दिएको छैन, ऊमाथि केस लाग्दैन, मालिक पछिको केस विरुद्ध केस लाग्दैन, तर श्रमिकहरू विरुद्ध मात्रै यहाँनिर केस लागिरहेछ। यस्तो कोल्टे नीतिको हामी घोर विरोध गर्न चाहन्छौँ। र यो पीएफ लिएर एउटा अलिकति स्पष्ट बयान पनि छ कि यो पीएफ लिएर जस्तो प्रकारको यहाँ धन्दाबाजी भइरहेछ, यो पीएफ लिएर धन्दाबाजी चाहिँ यसको चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ। जस्तै कि भन्न यो जस्तै वन्दना, एडभोकेट वन्दना राईको उयो जति पनि केसहरू भएको छ है, सुप्रिम कोर्टको जति पनि केस भएको छ, त्यो सुप्रिम कोर्टको केसमा साप्रे कमिटी बन्यो। साप्रे कमिटी 2023-22हरूमा यसको डिसिसन, यसको निर्णय सुनाएको थियो। त्यसमा भनिएको थियो कि स्ल्याब बनाएको छ त्यसमा, जस्तै कि 50 लाखसम्मको लागि चाहिँ 12 इन्स्टलमेन्ट, 50 लाखदेखिको 2 करोड 1 लाख 1 करोडसम्म चाहिँ 24 इन्स्टलमेन्ट, त्यसको बादमा 3 करोडभन्दा माथि छ भने चाहिँ, 4 करोडभन्दा माथि छ भने चाहिँ 72 इन्स्टलमेन्ट, 72 इन्स्टलमेन्टको कुरा गरेको छ। अब यो 72 इन्स्टलमेन्ट भनेको महिनामा एउटा इन्स्टलमेन्ट भने हो भने 3 साल, कहाँ 3 साल, 12 12 12 6 साल, 6 सालको अन्तरालमा पीएफ 58 इयर्सको बादमा मानिसहरू रिटायर हुन्छन्। त्यसको बादमा यो पीएफको पैसा रुङ्दा रुङ्दा त धेरैजना देहान्त पनि भएर जान्छन्। हो, त्यही कारण यो जुन चाहिँ 6 सालको अन्तरालको कुरा गरेको छ, यो त सुप्रिम कोर्टको भर्डिक्ट अनुसार यो एकदम राम्रो कुरा हो। सुप्रिम कोर्टले भर्डिक्ट दिएको छ, एकदम राम्रो कुरा हो। तर यसले जमिनी स्तरमा भने एकदम नेगेटिभ प्रकारको इम्प्याक्ट पारेको छ। उदाहरणको हिसाबमा तपाईँलाई भन्न चाहन्छु, त्यो भर्डिक्टमा भनिएको थियो कि 72 इन्स्टलमेन्ट यदि 3टा रेगुलर कन्सिक्युटिभ इन्स्टलमेन्ट दिएन भने मालिकवर्गले एकैपल्टमा पैसा तिर्नुपर्छ पनि भनेको छ त्यो भर्डिक्टमा। तर यहाँनिर हामी हेर्छौँ कि रिङटङ कमानको राजेन सुब्बा हुनुहुन्थ्यो त्यति बेला म्यानेजर, उहाँले त्यो साप्रे कमिटीको मिटिङको एटेन्डेन्समा साइन गर्नुभएको छ। लङभ्यूको हाम्रो एपी सिंहले पनि साइन गर्नुभएको छ। तर उहाँहरूले 22देखिको जति पनि पीएफको इन्स्टलमेन्ट दिनुपर्ने थियो, एक कन्चे पनि राम्रोसँगले हालेको छैन, इन्स्टलमेन्टको हिसाबमा राम्रो हालेको छैन। भने पश्चात सुप्रिम कोर्टले भर्डिक्ट त दियो, त्यसको पनि एउटा त्यसको बादमा त्यसको लागि त फलोअप गर्नुपर्छ। किनभने जमिनमा यदि यसलाई प्रेसर दिने सङ्गठन छैन भने, जस्तै हाम्रो रिङटङमा हाम्रो युनियन छ, त्यही कारण लास्ट साल पनि हामीले 35 लाखहरू जति पायो, त्यो सङ्घर्ष थियो र पायो।
अरू अरू यस्तो कति हजार 87वटा ज्यादा बगानमा अहिले 10-11वटा बन्द हुँदाखेरि मोटा 80को हिसाबमा लिनुहोस्। यो बगानहरूमा त सबै कुरामा जमिनी स्तरमा आन्दोलन छैन भने मालिकहरूको लागि त यो त हतियार हो नि त 72 इन्स्टलमेन्ट। किनभने जहिले पनि अब सुश्री वन्दना राई त उहाँ त युनियन, उहाँहरूको युनियन छैन, उहाँहरू भित्र युनियनको भित्रको मिटिङहरूमा उहाँलाई बोलाउँदैन सरकारले। त्यही कारण भित्रको युनियनको मिटिङहरूमा चाहिँ हामी एचपीबाट म हजारपल्ट बसेको हो युनियनको मिटिङमा। जब पनि जहिले जहिले हामी पीएफको कुरा निकाल्छौँ, म्यानेजमेन्ट मालिकले पनि भनिदिन्छ यो त 72 इन्स्टलमेन्टको हिसाबमा सुप्रिम कोर्ट छँदैछ, त्यहाँ यहाँ कुरा गर्नु मिल्दैन, मिटिङमा त्यो कुरै गर्नु दिँदैन पीएफको कुरा बारेमा। सरकारको पक्षबाट लेबर अफिसकोबाट पनि भनिदिन्छ कि यो त पीएफको डिपार्टमेन्ट हो, यहाँ गर्नु मिल्दैन, किनभने पीएफ सेन्ट्रल गभर्मेन्टको पनि पर्छ। अनि यति बेला कुरा गर्नु नगर्दाखेरि चाहिँ पीएफको कुरा गर्दाखेरि यस्तो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो मिटिङहरूमा ट्राइपार्टाइट मिटिङ, बाइपार्टाइट मिटिङहरूमा चाहिँ पीएफबारे कुरै हुँदैन। अनि मालिकहरूले चाहिँ 72 इन्स्टलमेन्ट, 72 इन्स्टलमेन्ट, 72 इन्स्टलमेन्ट भनेर चाहिँ मालिकको हातमा चाहिँ हतियार भएको छ। जुन चाहिँ ठाउँमा सङ्घर्ष छैन त्यो ठाउँमा चाहिँ यो 72 इन्स्टलमेन्ट चाहिँ हतियार भएको छ मालिकहरूको। अब जुन चाहिँ ठाउँमा सङ्घर्ष छ त्यसको लागि त जमिनी स्तर आन्दोलन गर्नुको लागि त त्यसको लागि त आन्दोलन त प्रेसर दिनु पर्यो। हामीले त्यो प्रेसर दिइरहेका छौँ, अरू युनियनहरूले त्यो प्रेसर दिएको छैनन् कुनै पनि। अनि यस्तो स्थितिमा चाहिँ यो 72 इन्स्टलमेन्टको कुरा चाहिँ मालिकको लागि एउटा ठुलो हतियार भएको छ। यो मानिसहरूले सुन्न चाहेको छैनन् होला अहिले। सुश्री वन्दना राईको विरुद्धमा आवाज उठाउ कसैले क्रिटिसिजम गर्दाखेरि यो कुरा सुन्नु भएको छैन होला अहिले, मान्छेले मन रुचाउनु भएको छैन होला अहिले। तर तितो सत्य यही हो। हामी जमिनी स्तरबाट भन्न चाहन्छौँ कि तितो सत्य यही हो र तितो सत्यको हिसाबमा हामीले यसलाई पचाउनु सिक्नुपर्छ। चाहे त्यो व्यक्ति होस्, चाहे त्यो सङ्गठन होस्, criticism, no one is beyond criticism. कोही पनि क्रिटिसिजमको माथि छैन। सबलाई हामीले क्रिटिसिजम गर्दै गर्दै हामी क्रिटिकल माइन्ड भएर अगाडि हिँड्नुपर्छ। र यो 72 इन्स्टलमेन्टको जुन चाहिँ पनि भर्डिक्ट आएको छ, यसले जमिनी स्तरमा यसको फलोअप नभएर जमिनी स्तरमा यसलाई प्रेसर नदिएको कारणले गर्दामा यो साप्रे कमिटी चाहिँ मालिकको हतियार भएको छ। साप्रे कमिटीको 72 इन्स्टलमेन्टको जुन चाहिँ भर्डिक्ट छ हतियार भएको छ। फर इक्जाम्पल हेर्नुहोस्, हाइकोर्टले पनि 2023मा पनि के भन्छ एउटा हाइकोर्टले जजमेन्ट दिएको थियो कि मिनिमम वेज 6 महिनामा पास हुनुपर्छ, आउनु गर्नुपर्छ भनेर यो टिएमसी सरकार राज्य सरकारलाई भनेको थियो। 2024मा फेरि अर्को भर्डिक्ट पनि आएको थियो, सर्किट बेन्च जलपाइगुडीको सर्किट बेन्चबाट पनि आएको थियो कि त्यो 6 हप्ताभित्रमा मिनिमम वेज लागु हुनुपर्छ भनेर भनिएको थियो। तर यहाँनिर दुइटै लागु भएको छैन, किनभने जमिनी स्तरमा आन्दोलन छैन। बाहिर बाहिर फेसबुकतिर कराउनु है, एक दिनको लागि धरना गर्नु त्यो सबैजनाले गरिरहेका छन्। तर सङ्गठित रूपमा सबैजना ट्रेड युनियनहरू मिलेर साँच्ची नै निस्वार्थ भएर, साँच्ची नै इमान्दार भएर मिनिमम वेजको बारेमा, पीएफको बारेमा, यसको बारेमा आन्दोलन गर्न चाहेका छैनन् यहाँनिर। यति बेला यो ठुलो घातक हुन्छ, किनभने देशभरिमा फेरि चारवटा श्रम कोड आइसकेको छ। चारवटा श्रम कोड अप्रेलदेखिको पास भयो हिजो अस्ति राज्य सरकारमा पनि। यो चारवटा श्रम कोडले 8 घन्टाको काम 12 घन्टा गराउने, पीएफ पर्मानेन्टको कामहरू सबै कन्ट्र्याक्टमा गराउने, तपाईँको स्ट्राइक गर्ने अधिकारलाई हातबाट खोसिदिएको छ। समस्याको कुराहरू खोज्ने काम गरेर चाहिँ अहिलेको चाहिँ श्रमजीवी श्रमिक वर्ग, कमानको श्रमिक वर्गहरूलाई चाहिँ चारै दिशाबाट चाहिँ एउटा यस्तो लाग्दो हमला परेको छ। यो हमलाको समयमा चाहिँ हामी श्रमजीवी मान्छेहरूसँग पक्षमा उभिनुपर्छ र हामी समाजलाई पनि आह्वान गर्छौँ, हामी अरू अरू ट्रेड युनियनलाई पनि आह्वान गर्छौँ कि केवल बाहिर देखाउटी जनविरोध होइन, साँच्चै नै जमिनी स्तरमा तपाईँले जनसङ्घर्षको निर्माण गर्नुपर्छ। जमिनी स्तरबाट, युनियनको स्तरबाट, तपाईँहरूको आफ्नो आफ्नो पार्टीको स्तरबाट मिनिमम वेजको लडाइँ, हाम्रो पर्जापट्टाको लडाइँ, हाम्रो पीएफको लडाइँ, हाम्रो ग्रेचुटीको लडाइँ र पाउनुपर्ने सबै हाम्रो अधिकारहरूको लडाइँमा तपाईँहरू साँच्चै नै ग्राउन्डबाट सङ्घर्ष निर्माण गर्नुपर्छ। अनि मात्र यहाँको मालिकहरू हल्लिनेछन्, मालिकवर्ग हल्लिनेछ, अनि मात्र सरकार हल्लिनेछ। नत्र के हुन्छ, यो स्टन्ट मात्रै हुन्छ, नत्र यो एक दिन करायो भोलि दक्षिण हरायो, यो स्टन्ट मात्रै हुन्छ। कृपया गरेर स्टन्ट मात्रै नगरेर यसलाई चाहिँ जमिनी स्तरबाट तपाईँले आन्दोलनलाई चाहिँ राम्रोसँगले उयो गरिदिनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। र अब म यहाँ जसको नाममा केस गरिएको थियो सचिव, हाम्रो रिङटङ शाखाको सचिव रुबिना राईलाई आफ्नो केही वक्तव्य राखिदिने म यहाँबाट निवेदन पनि गर्दछु।
रिङटङ बगानको श्रमिक हो है म आज श्रमिकको हितमा बोल्दैछु होइन। म चाहिँ के भन्नु चाहन्छु भने अब हामीले आफ्नो पाउनुपर्ने अधिकार पनि पाउँदैनौँ है, बगानमा पाउँदैनौँ। ठुल्ठुलो कुरा त परै जाओस्, पाउनुपर्ने सानो सानो बेनिफिट्सहरू जस्तै गम्बुट, छाता, त्यस्तो डोको नाम्लोहरू माग्दा पनि हामीले त्यो पनि पाउँदैनौँ। र आफ्नो कुरा अगाडि राख्दाखेरि मालिकवर्गले केस लगाइदिन्छ। अब हेर्नुहोस् है, हामी श्रमिकहरूलाई त कत्तिको हेला हेमिती, म त छक्कै पर्छु। अरे घर घर पुलिस पठाएर, पुलिसहरू घर घर आएर सोधी खोजी खोज्दै खोज्दै आएर यसो नगर्नु उसो नगर्नु, चुप लागेर बस्नु, त्यस्तो त हुँदैन नि त। हामीले त कुनै त्यो मालिकको पर्सनल राखेको प्रपर्टी त मागेको छैनौँ नि त। अरे हामी कुल्लीहरू कहाँ जानु? हामी अब आफ्नो माग वर्षमा एकपल्ट माग राख्छौँ, त्यो पनि पुरा गर्दैन। हामी 12 महिना त माग राख्दैनौँ, हाम्रो वर्षमा एकपल्ट त हुन्छ एउटा हाम्रो माग। त्यो माग राख्दा पनि उनीहरूले पनि नराखिदिने, लु राख्दैन। हामी एलसीमा जान्छौँ, एलसी अफिसमा जान्छौँ है, ठुलो आशा लिएर जान्छौँ। एलसी अफिसमा जाँदा पनि पीएफको कुरा मेन मुद्दा आयो, पीएफमै त छ हाम्रो। पीएफले गर्दामा मान्छेको डिएलए छैन, मान्छेको पेन्सन छैन, हाम्रो आमा बाउको पेन्सन छैन, कतिजना आफ्नो इन्सुरेन्सहरू पीएफहरू नखाइ मरिसक्यो। त्यो कुरा लु यहाँ भएन, मालिक पक्षबाट गर्दैन भनेर हामी एलसी अफिस जान्छौँ। एलसी अफिसबाट पनि यो पीएफको कुरा त हामीले गर्नु सक्दैनौँ, यो पीएफ अफिसतिरै जानुपर्छ भन्छ। अरे हाम्रो माग कसले माग्दिने? हामी कुल्लीहरूको माग चाहिँ कोही छैन त। भोट माग्दा त नेताहरू आउँछ त, भोट दिनुहोस् भोट दिनुहोस् भन्दै। हाम्रो पीएफहरू त कहिले खोजिँदैन, जुनै पनि नेता होस्, कहिलेसम्म अहिलेसम्म कमानको लागि हाम्रो पीएफ खोजिदिने, हाम्रो हराउन हामीले पाउनुपर्ने अधिकार, कानुनी अधिकारहरू कहिले खोजिदिएको छैन। खालि समाज विकास, कुनी के विकास, बाटो विकास, पानी विकास मात्रै। अरे हाम्रो कुल्लीहरूको, हामी कुल्लीहरू छौँ र त सहर बजार छ। हामी कुल्लीहरू भोट माग्नु त ज्यादातर फेरि कुल्ली कमानमै आउँछ किन? कुल्ली कमानको मान्छेहरू चाहिँ लाटा सोचेको छ नि त। अझै कुरा आफ्नो माग्नु पाउनु पर्ने अधिकार नपाएर माग्दा पनि केस लाग्छ। अहिले म भर्खर मलाई हिजो मात्रै पुलिसबाट थानाबाट, सुनन्दा पुलिस थानाबाट फोन आयो, तपाईँको नाममा यति धारा लागेको छ, तपाईँ आउनुहोस् भन्यो। ल आएँ, तपाईँको पेपर वर्क छ गर्नुहोस् भन्यो। ल यस्तो पेपर वर्क गरेँ। अहिले भोलि टक्कै 10 बजी कोर्ट आउनुहोस् भने, लु कोर्ट गएँ। कोर्ट सोर्ट गएर अब अलिअलि हामीले त्यो बन्नुहरू तिरेर होइन, कोर्ट अब केस क्लोज भयो। र पनि आज म गएँ, अब आज म बोलेर आज मलाई केस लगाइदियो, भोलिको दिनमा त अरू आमा अरू दिदीबहिनी बोल्यो भने पनि यसरी केस लगाइदिने रहेछ नि त मालिक पक्षले त। के चाहिँ हो, हामीले आफ्नो माग पनि माग्नु नपाउनु, त्यो त साह्रै भयो नि त। न टाइममा खर्च दिन्छ, स्यालेरी मन्थली, हाम्रो मन्थली पनि हुँदैन, 15-15मा स्यालेरी पाउँछ, महिनामा दुईपल्ट पाउँछ, त्यो पनि 3टा 4टा त्यस्तो स्यालेरीहरू पनि रोकिन्छ। पीएफ आफ्नो कमसेकम लु मालिकले त नहालिदियोस् न उसको, उसले दिनुपर्ने इन्ट्रेस्ट। अरे हामीले काटेको पीएफ त हाम्रो तिर्दियोस् न, त्यो पनि तिर्दिँदैन। त्यो नतिर्दिँदा पनि हामीले बोल्यो भने हामीलाई एकदम दबाउनु कोसिस गर्छ त्यहाँको ठुला बडाहरूले, भरे यस्तो भन्छ, भरे बेसी नबोल, हेरी हेन तेन, त्यसरी। त्यस्तो चाहिँ एकदमै अब चाहिँ त्यस्तो चल्दैन होइन। हामी पनि यही कमानमा बसेर, यही कमानमा हुर्केर जन्मेर यही कमानमै खेलेको मान्छेहरू, यो कमानमा हिँड्दै पनि छौँ होइन। हामीलाई हाम्रो त कमानको दुःख हामीलाई याद छ नि त, हामी आमा वर्ग, हामी श्रमिक वर्गलाई याद छ नि त होइन। अन्त म चाहिँ यति भन्नु चाहन्छु कि हाम्रो यो जति पनि अब रिङटोङ बगानको त अब अरू बगानको त म भन्नु सक्दिनँ है के कसो छ, आफ्नो हाम्रो रिङटोङ बगानको चाहिँ यति साह्रो अवस्था यति साह्रो गम्भीर भइसकेको छ। 2014मा खोलियो, 14मा खोलियो हाम्रो बगान, 14, 15, 16, 17, 4 वर्षको पीएफ लु मोटामोटी 17,54,000 जस्तो, 17 लाखमा पनि ज्यादा छ। अब त्यो रिटर्न पनि फर्काइदिँदैन उनीहरूले, हालिदिनु पनि दिँदैन, त्यो हालेको पनि फर्काइदेऊ भन्दा पनि फर्काइदिँदैन। अन्त त्यो नयाँ 2023देखि पीएफ काट्नु थालेको, हाम्रो त डङ्की डङ काट्दैछ। हामीले 250 लु 10 नङ्ग्रा खुवाएर हामीले 8-9 घन्टा कमानमा काम गरेर 250 कमाउँछु, त्यसमा पनि हाम्रो कति पर्सेन्ट पीएफमा काटिन्छ, त्यो धरी डिपोजिट गरिदिँदैन। कस्तो खालको मालिक हो यो? अझै हामीले कुरा अगाडि राख्यो भने ज्यादा बोलेर पुलिस केस गरिदिइहाल्नु, ज्यादा बोलिस् भनेर। यो त सरासर हामीलाई हेपेकै हो नि त, यो कमानको मान्छेहरू केही जान्दैन भनेर हेपेकै हो। अन्त अर्को सबै अब अहिले हाम्रो कतिजना हाम्रो कमानमा रिङटोङ बगानमा बिचराहरू पीएफ नखाइ मऱ्यो, कतिजना मरिसक्यो पीएफ नखाइ बिचराहरू। उनीहरूले पनि के आशाले बुढेसकालको त्यो हाम्रो मेरो गरी खाने भाँडा भनेर त उनीहरूले पनि त्यो राखेको हुन्छ। पेन्सन पाउनु परै जाओस्, पीएफ काटेको पनि हालिदिँदैन, न फर्काइदिन्छ। अब त्यो डिएलएहरूको त कुरै छैन हाम्रो कमानमा। अन्त म त यो उयोबाटै भन्नु चाहन्छु कि यो प्रेस मार्फतै भन्नु चाहन्छु कि हाम्रो मालिक वर्गलाई चाहिँ यस्तो चाहिँ यो एकदम शोषण हामीलाई एकदमै घाँटी घाँटी आइसक्यो क्या, हुँदैन यस्तो चाहिँ। जति सक्दो हाम्रो पीएफहरू रिटर्न फर्काइदिनुहोस्। तपाईँहरूले जे जस्तो केस लाउनुहुन्छ त्यो हामी एकदम हाम्रो शान्तिपूर्वक हाम्रो आफ्नै हिसाबले उयो पनि गर्नेछु होइन। लडाइँ चाहिँ हामी तपाईँहरूले सोच्नुहुन्छ होला केस लगाइदिएर यसलाई चुप गराउँछु, यो घरमा बस्छ, भोलिको दिनमा अर्को डरले बोल्दैन, त्यो चाहिँ हुनु सक्दैन। यो प्रेस मार्फत चाहिँ म यो मालिकलाई चाहिँ के भन्नु चाहन्छु भने आजको दिनमा मलाई तपाईँले केस लगाइदिनु भयो, मलाई चुप गराउनु भयो, भोलिको दिनमा अर्को पनि उठ्नेछ है। यसरी हामी चुप लागेर बस्ने पनि छैनौँ होइन। आजको यो मालिकले चाहिँ सुनिराख्नुहोस्। आजको यो उयोमा प्रेस मार्फत चाहिँ म भन्नु चाहन्छु कि डराएर धम्काउने जमाना चाहिँ गयो है। अहिले डराएर धम्काएर जमाना पनि गयो होइन। हामीले पनि कतिवटा कुरा जानेको छौँ है। अन्त त्यही भन्नु चाहन्छु कि हाम्रो जति पनि योनिर रहेको पेन्डिङ पीएफहरू छ, झट्टै झट्टै बुझाइदियोस्। जति पनि अब यो पीएफको केस त हाम्रो बगानमा मात्रै होइन होला, सायद अरू प्रायः बगानमा पनि होला। अब कतिजनाले भन्दैन, म त हाम्रो बगानको चाहिँ पीएफले गर्दा मात्रै सबै समस्या हुन्छ, पेन्सन रोकिन्छ होइन, हामीले पाउनुपर्ने अधिकार पाउँदैनौँ। त्यही भएर हाम्रो पीएफहरू जति पनि छ रिङटङ बगानको पीएफहरू मालिकले एकदम झट्टैमा झट्टै फर्काउनु पर्ने पीएफ फर्काओस्, बुझाउनु पर्ने डिपोजिट पीएफहरू सबै बुझाइदियोस् है। आइन्दा फेरि फेरि यस्तो उयो चाहिँ नहोस् कि हामीलाई डराएर धम्काएर पुलिस केस गरिदिन्छ, हामी डराउँछ भन्ने चाहिँ त्यस्तो उयो चाहिँ नराखोस् पनि, सोच विचार पनि नराखोस्। म रिङटङ बगानबाट रुबिना राईले चाहिँ यति नै भन्नु चाहन्छु। धन्यवाद।